भनेर नलेखियोस्। यो अनसनका उठाएका सवालहरू सबै पुरा भइसकेका छन्, गरिसकेको छ। अब गर्नुपर्ने कामहरू पुरा गर्नेतिर लागौँ र शिक्षामा सहकारी प्रगति गर्ने विषयमा सबै लागौँ र व्यङ्ग्य उपचारमा सबै जुटौँ भन्ने अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद ध्रुव रिमाल सर। अब यसै गरी यो अनसनको विषयमा चाहिँ सम्पूर्ण नागरिक समुदायहरूको के भावना छ, के विचार छ भन्ने यो कुरा पनि यहाँ आउन जरुरी छ। यो कुरालाई अगाडि राखिदिनु हुनलाई गोविन्द बोहराज्यूलाई नागरिक अगुवाको तर्फबाट आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद नर्मदा सिस्टर। म गोविन्द बोहरा, मेरो घर यहीँ अगाडि। मेरो परिचय अलिकति दिनै पर्छ। म 2038 सालमा यो टिचिङ हस्पिटलको जग खन्दादेखि यहाँ छु। यो टिचिङ हस्पिटलको इट्टा इट्टा मलाई थाहा छ। यहाँसम्म त ठिकै थियो। म 2069 साललाई स्मरण गराउन चाहे। मै गोविन्द बोहरा हो। हामी यहीँ नागरिक अगुवाको तर्फबाट गोविन्द केसी डाक्टर साहबको पहिलो अनसन हुँदा हस्पिटल 12 दिन बन्द भइसकेपछि हामी दबाब दिन आएका थियौँ। सम्भवतः रामप्रसाद डाक्टर साहब क्याम्पस प्रमुख हुनुहुन्थ्यो त्यो बेला। हस्पिटल खोल्ने भन्ने नखोल्ने त्यहाँ एउटा झडपको स्थिति भएको थियो। त्यो बेलामा डाक्टर कबीरनाथ योगी उहाँ रिटायर भइसक्नु भएको छ भन्ने मैले सुनेको छु। उहाँहरूलाई हामीले अभद्र व्यवहार गर्नु पर्यो। मुखले एउटा भन्ने, कामले अर्को गर्ने। यी हातहरू अलि अराजक नहौ भन्दा भन्दै सम्हालाइँदा सम्हालिँदै पनि दुई चारवटा क्यामेरा अगाडि थिए। मैले गालामा चड्कन हानेको कबीरनाथ योगीलाई मै गोविन्द बोहरा हो। यो स्मरण म किन गराउन गइरहेको छु भने यी अहिलेका गोविन्द केसी राष्ट्रका बन्धक हुन सक्छन्, सर्वोच्च अदालतको मानहानि गर्न सक्छन्। कानुनी रूपमा मैले उहाँलाई मानहानिको मुद्दा दर्ता गराएको छु सर्वोच्च अदालतमा। विचाराधीन मुद्दामा धेरै बोल्न हुन्न भन्ने हाम्रो।